न पहाडी न मधेसी न हिमाली लेखियोस्, न पहाडी न मधेसी न हिमाली लेखियोस्, म मरे पनि मेरो पहिचान नेपाली लेखियोस्, म मरे पनि मेरो पहिचान नेपाली लेखियोस्।
न पहाडी न मधेसी न हिमाली लेखियोस्, म मरे पनि पहिचान मेरो नेपाली लेखियोस्।
ए।
पुर्खाको नाउँ लेख्नु पर्दा जनक र बुद्ध लेखाइदिनु, उचाइ मेरो लेख्नलाई सगरमाथा देखाइदिनु, घरबार मेरो मेचीदेखि काली लेखियोस्, न पहाडी न मधेसी न हिमाली लेखियोस्।
आहा।
प्राध्यापक डाक्टर राजेन्द्र बिमल अब हामी माझ रहनु भएन। नेपाली, इङ्ग्लिस, मैथिली र हिन्दी भाषामा आफ्नो कलम चलाएका विमललाई मिथिला र मधेससँग खासै स्नेह थियो। उनले मिथिला मधेसको परिवेश, जनजीवन र कथालाई साहित्य मार्फत नेपाली साहित्यसँग जोड्नुमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। विक्रम सम्वत 2003 सालमा जन्मेका प्राध्यापक डाक्टर बिमल अब हामी माझ रहनु भएन, तर उहाँले लेखेका कृति, उहाँले व्यक्त गरेका विचार, उहाँले बिताएका समयले निश्चित रूपमा सदैव उहाँलाई हामीमा जीवित राख्नेछन्। डाक्टर राजेन्द्र विमलको कुरा गर्ने हो भने उहाँ कुनै परिचयको मोहताज हुनुहुन्न। जुन प्रकार साहित्यमा, अध्यापनमा उहाँ लामो समय व्यतीत गर्नुभयो, उहाँले लेखेका कृतिहरूलाई विश्वविद्यालयमा पाठ्यक्रमहरूमा समेत समावेश गरिएको छ। यसले तपाईँ अनुमान गर्न सक्नुहुन्छ कि डाक्टर राजेन्द्र विमलले लेखेका ती कृतिहरूमा कुन प्रकारको भाव र सन्देश हुने गर्थ्यो, जसलाई राजेन्द्र विमलले आफ्नो कलमले लेख्ने गर्थे। तर राजेन्द्र बिमल जस्ता साहित्यकार, भाषाविद, श्रेष्ठ लेखकहरूका लागि यो राज्यले के लगानी गर्यो त? जुन प्रकार आफ्नो स्थानीय भाषा, स्थानीय मुद्दा, स्थानीय विषयवस्तुलाई नेपालको मूल साहित्यसँग जोड्नका लागि राजेन्द्र विमलले एउटा ठुलो क्रान्ति गरेका छन्, त्यस्ता क्रान्तिकारी साहित्यकारहरूका लागि आखिरकार राज्यले के गर्यो त? यो पनि प्रश्न महत्त्वपूर्ण छ, जुन कि समय समयमा उठ्ने गरेका छन्। डाक्टर विमलले लेखेका बन्धनबाट मुक्ति र लङ्का दहन कृति यदि तपाईँ पढ्नु भएको छ भने निश्चित रूपमा तपाईँहरूले उनको व्यक्तित्वको बारेमा राम्ररी बुझ्नुहुन्छ होला। र यदि अहिलेसम्म तपाईँले पढ्नु भएको छैन भने र यदि तपाईँको नेपाली साहित्य, नेपाली लिटरेचरमा रुचि छ भने लङ्का दहन र बन्धनबाट मुक्ति डाक्टर राजेन्द्र विमलको यो दुईटा कृति अवश्य पनि तपाईँहरू एकपटक पढ्नै पर्छ भन्ने म भन्छु। उहाँ 15 वर्षकै कलिलो उमेरमा कञ्चनार के पेड लेख्नु भएको थियो। त्यो यदि तपाईँ पढ्नुहुन्छ भने उहाँ बाल्यकालदेखि नै साहित्यमा कति रुचि राख्थे र उनलाई कति ज्ञान थियो त्यो कुराको अनुभव तपाईँ सहज रूपमा गर्न सक्नुहुन्छ। राजेन्द्र विमलको परिचय यस प्रकारले पनि गरिन्छ कि तपाईँ यदि गुगलमा गएर केही प्रश्न गर्नुहुन्छ भने सायद गुगलले त्यहाँ इरर भनेर देखाउँछन्, केही मिलेन भनेर भन्छन्। तर विमलसँग यस्तो कुनै प्रश्न थिएन जसको जवाब थिएन। बिमल एउटा मानव रूपी गुगल थिए जसलाई हरेक विषयका ज्ञान थिए र उहाँको बारेमा भनिन्छ कि उहाँ युवाहरूमा प्रेरणा, युवाहरूमा जागर जोस भर्नमा एकदमै माहिर थिए। कुन प्रकार युवाहरूलाई प्रेरित गर्न सकिन्छ, उनीहरूलाई प्रोत्साहित गर्न सकिन्छ र कुन प्रकार एकदम निराश भइसकेको व्यक्तिमा पनि एउटा नयाँ आशा थप्न सकिन्छ भने कला उहाँसँग एकदम राम्रो थियो र त्यसलाई उहाँले राम्ररी समाजको परिवर्तन, समाजको विकासको लागि प्रयोग पनि गर्नुभएको छ। राजेन्द्र बिमल आज हामी बीच नरहे पनि उनका ती कृतिहरू, उनका ती वचनहरू, उनका ती शब्दहरूले उहाँको यो जुन यात्रा छ समाज परिवर्तनको त्यसमा भूमिका खेलिरहनेछ र उहाँको जुन सपना थियो मधेस र मिथिलालाई मूल वर्गको साहित्यसँग जोडेर त्यसमा परिवर्तन ल्याउनु, त्यो सपना निश्चित पनि उहाँका ती प्रयासहरूबाट पूर्ण हुनेछ, त्यो विश्वास हामीले लिएका छौँ। उहाँले गर्नुभएको योगदानको लागि उहाँलाई विभिन्न सम्मानबाट सम्मानित गरिएको थियो, जसमा जगदम्बा श्री र मधुपर्क जस्ता सम्मान छन् जसबाट उहाँलाई सम्मानित गरिएको थियो। तर राजेन्द्र बिमल एउटा यस्तो व्यक्तित्व थिए, त्यो सबै सम्मानभन्दा पनि माथि थिए। उनको परिचय आज तपाईँ मध्ये धेरैलाई थाहा नहुन सक्छ, तर यदि तपाईँ गएर डाक्टर राजेन्द्र विमलले लेखेका ती कृतिहरू, बोलेका ती शब्दहरू सुन्नुहुन्छ भने उहाँ कुन प्रकारको वैचारिक व्यक्ति थिए त्यसको तपाईँले सहज रूपमा आफ्नो चित्रण गर्न सक्नुहुन्छ मनमा। उहाँका शब्दहरू जुन प्रकार उहाँले भन्नुभएको थियो कि न पहाडी न मधेसी न हिमाली लेखियोस्, म मरे पनि मेरो पहिचान नेपाली लेखियोस्। यथार्थ उहाँ यो जुन नेपालमा क्षेत्रीयता, जुन प्रकार नेपालमा भौगोलिकताको आधारमा भेदभाव छ, त्यसलाई मुक्त भएर हामी सबै नेपाली हो भने एउटा राष्ट्रिय एकताको सन्देश पनि दिने गर्थे। त्यस्ता व्यक्तित्व आज हामी माझ नहुँदा एउटा साहित्य क्षेत्रमा, भाषा क्षेत्रमा ठुलो शून्यता छाएको छ र एउटा युगकै अन्त भएको छ। किनकि उहाँको जुन प्रकारको पकड नेपाली साहित्य, नेपाली भाषाहरूमा थियो, त्यो सायदै यस्ता विद्वान हामी फेरि नेपालीले पाउनेछौँ। 80 वर्षको उमेरमा उहाँको आफ्नै गृहनगर जनकपुर धाममा निधन भयो। त्यस पश्चात जनकपुर स्थित स्वर्गदारीमा उहाँको राजकीय सम्मानसहित अन्त्येष्टि गरियो। प्राध्यापक डाक्टर राजेन्द्र विमललाई हामी यसै भिडियो मार्फत हार्दिक श्रद्धा सुमन र श्रद्धाञ्जली अर्पित गर्दछौँ। उहाँको कमी सदैव नेपाली साहित्यमा, नेपाली भाषा क्षेत्रमा रहिरहनेछ र उहाँको यो कमीलाई कसैले पनि पुरा गर्न सकिने छैन। उहाँले पुर्याउनु भएको योगदान, उहाँका ती वचन। अलबिदा प्राध्यापक डाक्टर राजेन्द्र बिमल, हार्दिक नमन। ओम शान्ति।